अपडेट्स 24 युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण क्रिकेट प्रेमी नेपालीमा मेरो नमस्कार। आज यस भिडियोमा अन्तर्राष्ट्रिय एक दिवसीय तथा अन्तर्राष्ट्रिय टी20मा नेपाली बलर तथा ब्याट्सम्यानको रेकर्डलाई समेटिएको छ। नेपालले आफ्नो क्रिकेटिङ करियरमा हालसम्म कुल 3 अन्तर्राष्ट्रिय एक दिवसीय खेल खेलेको छ, जसमध्येको 2 खेल नेदरल्यान्डसँग खेलेको थियो भने एक खेल युएईसँग खेलेको थियो। अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी हुन् दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरीले आफूले खेलेका 3 खेलहरूमा कुल 92 रन जोडेका छन्। ऐरीले नेदरल्यान्ड्स विरुद्धको पहिलो अन्तर्राष्ट्रिय एक दिवसीयमा 33 रन जोडेका थिए भने दोस्रो खेलमा 19 रन जोडेका थिए। यस्तै उनले युएई विरुद्धको खेलमा भने 40 रन जोडेका थिए। अन्तर्राष्ट्रिय एक दिवसीयमा नै दोस्रो सर्वाधिक रन बनाउने खेलाडी भने सोमपाल कामी रहेका छन्। उनले खेलेका 3 खेलहरूमा कुल 88 रन जोडेका थिए। यस्तै तेस्रो नम्बरमा भने कप्तान पारस खड्का रहेका छन्। उनले एक दिवसीय अन्तर्राष्ट्रियमा कुल 79 रन जोडेका छन्। अन्तर्राष्ट्रिय एक दिवसीयमा एउटै खेलमा सर्वाधिक रन बनाउने रेकर्ड भने सोमपाल कामीको नाममा रहेको छ। उनले नेदरल्यान्ड्स विरुद्धको दोस्रो ओडिआईमा 46 बलको सामना गर्दै सर्वाधिक 61 रन जोडेका थिए। अन्तर्राष्ट्रिय एक दिवसीयमा नेपालको तर्फबाट सर्वाधिक विकेट लिने रेकर्ड भने सन्दीप लामिछानेको नाममा रहेको छ। सन्दीपले खेलेका 3 खेलहरूमा कुल 8 विकेट हासिल गरेका थिए। नेदरल्यान्ड्स विरुद्धको पहिलो एक दिवसीयमा 1 विकेट लिएका सन्दीपले दोस्रो खेलमा भने 3 विकेट लिएका थिए। यस्तै युएई विरुद्धको खेलमा भने सन्दीपले 4 विकेट लिएका थिए। अन्तर्राष्ट्रिय एक दिवसीयमा नै दोस्रो सर्वाधिक विकेट लिने खेलाडी भने सोमपाल कामी रहेका छन्। सोमपालले खेलेका 3 खेलहरूमा कुल 6 विकेट हासिल गरेका थिए। यस्तै तेस्रो नम्बरमा भने कप्तान पारस खड्का रहेका छन्। उनले पनि अन्तर्राष्ट्रिय एक दिवसीयमा कुल 5 विकेट हासिल गरेका छन्। अन्तर्राष्ट्रिय एक दिवसीयपछि अब लागौँ टी20 इन्टरनेसनलमा नेपाली खेलाडीको रेकर्डतर्फ। नेपालले आफ्नो क्रिकेट इतिहासमा हालसम्म कुल 12वटा टी20 इन्टरनेसनल खेल खेलिसकेको छ। ब्याटिङतर्फ टी20 इन्टरनेसनलमा नेपालको तर्फबाट सर्वाधिक रन बनाउने खेलाडी हुन् कप्तान पारस खड्का। खड्काले टी20 इन्टरनेसनलमा 12 खेलमध्ये 11 इनिङ्समा ब्याटिङ गरेका छन्, जसमा उनले कुल 236 रन जोडेका छन्। यस्तै नेपालको तर्फबाट अन्तर्राष्ट्रिय टी20मा दोस्रो सर्वाधिक रन बनाउने खेलाडी भने शरद बेस्वाकर रहेका छन्। उनले खेलेका 10 इनिङ्समा कुल 179 रन जोडेका छन्। अन्तर्राष्ट्रिय टी20मा कुल 11 इनिङ्स खेलेका ज्ञानेन्द्र मल्लले भने 163 रन जोड्दै लिस्टको तेस्रो स्थानमा रहेका छन्। टी20 इन्टरनेसनलमा एउटै खेलमा सर्वाधिक रन बनाउने रेकर्ड भने सुभाष खकुरेलको नाममा रहेको छ। उनले अफगानिस्तान विरुद्ध खेलेको खेलमा 53 बलको सामना गर्दै सर्वाधिक 56 रन जोडेका थिए। टी20 इन्टरनेसनलमा नेपालको तर्फबाट सर्वाधिक विकेट लिने खेलाडी भने बसन्त रेग्मी रहेका छन्। उनले खेलेका 12 खेलहरूमा कुल 16 विकेट हासिल गरेका छन्। समान 12 खेल खेलेका सोमपाल कामी 13 विकेटका साथ दोस्रो नम्बरमा रहेका छन् भने 8 इनिङ्स मात्र खेलेका शक्ति गौचन भने 8 विकेटका साथ तेस्रो नम्बरमा रहेका छन्। टी20 इन्टरनेसनलमा भने सन्दीप लामिछानेले मात्र एक खेल खेलेका छन्। माइलबोन क्रिकेट क्लब ट्राइनेसन टी20 सिरिजमा सन्दीपले नेदरल्यान्ड्स विरुद्ध पहिलो टी20 अन्तर्राष्ट्रिय खेलेका थिए र उक्त खेलमा सन्दीप लामिछानेले कुनै पनि विकेट हासिल गर्न सकेका थिएनन्। यो भिडियोमा यति नै। नेपाल र युएई सिरिजको सम्पूर्ण जानकारी लिनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला।